दशकौंदेखि सत्तामा रहेका दलहरूले देश र जनताको हितमा उल्लेखनीय काम गर्न नसकेको नतिजा हो जेनजी आन्दोलन। आन्दोलन सफल भयो भदौ 23 र 24 गते। संसदीय व्यवस्थाबाट बनेको सरकार ढल्यो, अर्थात् तत्कालीन प्रधानमन्त्री केपी ओलीले पदबाट राजीनामा दिन बाध्य भए। जेनजीकै चाहना अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। संसद विघटन गरेर सरकारले आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेको छ। तयारी पनि अघि बढिरहेको छ। निर्वाचन सफल बनाउनु पर्ने यो समयमा जेनजी पुस्ताले भने अराजकता मचाएको र सरकार मूकदर्शक बनेको आरोप लाग्न थालेको छ। यसको उदाहरण हो सिमरा विमानस्थलमा भएको घटना। बुधबार सिमरामा नेकपा एमालेको कार्यक्रम थियो। महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत लगायत त्यहाँ जाने तयारीमा थिए। काठमाडौँबाट सिमरा जान लागेका एमालेका नेताहरूलाई जेनजी युवाहरू अवरोध गर्ने भन्दै सिमरा विमानस्थलमा उपस्थित भए। बिहान 11 बजे एमाले नेता पोखरेल र बस्नेत सिमरा उत्रने कार्यक्रम थियो, तर प्रदर्शनका कारण पोखरेल र बस्नेत लगायत गएनन्। बरु स्थिति तनावपूर्ण बन्दै गएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गर्यो। त्यति मात्र होइन, सिमरा विमानस्थल नै बन्द गर्नुपर्ने अवस्था आयो। जेनजी समूहले सडकमा टायर बाले। प्रहरी र प्रदर्शनकारी बीच झडपको स्थिति सृजना भयो भने प्रतिकारमा उत्रिएका एमाले कार्यकर्ता र जेनजी बीच पनि कुटाकुट नै भयो। यो घटनाबाट प्रश्न उठेको छ, के दलका नेताहरूलाई जेनजीले निषेध र अवरोध गरेर निर्वाचन सम्भव छ? नीति र नेतृत्व बिना जेनजीहरू सडकमा आउँदा मुलुकले निकास होइन थप समस्या झेल्नुपर्ने संकेत देखिन्छ। घटनाबारे संविधानविद डाक्टर भीमार्जुन आचार्यले प्रतिक्रिया दिँदै निर्वाचन हुन नदिने षड्यन्त्र भएको हो कि भन्ने आशय व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नेताहरूलाई आफ्ना सभा सम्मेलनमा जान रोक लाउने, आफ्ना कार्यकर्ता वा जनताका माझ जान अवरोध पुर्याउने हो भने कसरी चुनाव हुन्छ? अनि यस्तो काम गर्न पाइन्छ कसरी? आफ्नै सत्ता भएका आन्दोलनकारी त झनै बढी जिम्मेवार हुनुपर्ने होइन र? जेनजीका भाइबहिनीहरूले यसमा हेक्का राख्नु पर्यो। उत्तेजना बढाउने काम कसैको हितमा हुँदैन। यही घटनाको विषयमा नेपाली कंग्रेसले पनि जेनजी युवालाई संयमित हुन आग्रह गरेको छ। महामन्त्री विश्वप्रकाश शर्माले एमाले नेताहरूलाई सिमरा जान रोक लगाउनु दुखद भएको बताएका छन्। सामाजिक सञ्जालमा धारणा राख्दै शर्माले भनेका छन्, सिमरा घटना दुखद, प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षण एक फेरा भ्रमणको वातावरण नबनाए चुनाव कसरी हुन्छ? मध्य प्रदेशमा एमाले सही कर्म नगरेको भए पनि आफ्ना कुरा राख्न हिँड्न रोक्न नहुने शर्माको तर्क छ। उनले थपेका छन्, एमाले चुनावको विपक्षमा उभिएको छ त उसलाई चुनावमा आउन आग्रह गरौँ। मध्य प्रदेशमा सही कर्म गरेन त त्यस विरुद्ध दबाब दिउँ। जेनजी विरुद्ध आवेगका अभिव्यक्ति दिएका छन् त संयमले बोल्न भनौँ। तर आफ्ना कुरा राख्न कहीँ पनि भ्रमण गर्ने संविधान प्रदत्त अधिकार कसैको पनि कुण्ठित गर्न मिल्दैन। यसले झनै द्वन्द्व बढाउँछ। यो समय संयम र एकता राख्नुपर्ने समय हो। आफूलाई अवरोध गरेपछि आक्रोशित बनेका महेश बस्नेतले सरकारले सुरक्षा व्यवस्था मिलाउन नसकेर कर्फ्यू नै लगाउनु गलत भएको बताएका छन्। सामान्य घटनालाई नियन्त्रण गर्न नसकेर कर्फ्यू लगाउनु नैतिक रूपमा गलत कार्य भएको उनले बताएका हुन्। सभा सम्मेलन गर्न पाउने, स्वतन्त्र विचार राख्न पाउने जस्ता संविधानले दिएको मौलिक अधिकारहरू हनन गरेर दलहरूको गतिविधि रोक्ने सरकारले फागुन 21मा चुनाव गराउँछु भनेर दाबी गर्नु हास्यास्पद भएको उनको टिप्पणी छ। यति बेला मुलुक सहज अवस्थामा छैन। सरकारलाई निर्वाचन गराउनु पर्ने जिम्मेवारी छ।
यस्तो अवस्थामा सबै पक्ष संयमित हुन नसके देश अर्को सङ्कटमा नफस्ला भन्न सकिँदैन।